आब्रन चाहिँ कति वर्ष तजिरो?
राजा तोर्न पिता बाप्सी।
94 दबुचे। ग्रादशा शान्तिको नाममा एउटा भैँसीको बलि चढ्नेछ।
बलि चढ्ने छ यहाँ। अब कुनै नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, यस्तै छ चलन चल्ती। जहाँ छस् राम्रोसँग बस।
Hello, welcome back to my new vlog हैन, न्यू डे न्यू ब्लग भएन क्या। हेलो नमस्ते सबैजनालाई हैन, मेरो न्यू ब्लगमा स्वागत छ सबैजनालाई। आजको ब्लग चाहिँ आज शनिबार हैन, सन्सारी पूजा अर्थात् वर्ष दिनमा एकचोटि ग्रादशा शान्ति गर्नलाई हैन म चाहिँ जाँदैछु हैन। घरबाट निस्किसकेको छ, म यहाँ बाटोमा निस्किसक्यो। मेरो हातमा चाहिँ टबरी अनि पूजा सामग्रीहरू छ हैन। आज सन्सारी पूजा गर्दैछौँ। सन्सारी पूजामा हजुरहरूलाई थाहा नै होला हैन, कसैको बलि दिएर ग्रादशा शान्ति हुन्छ भन्ने अब परम्परा छ हाम्रो समाजमा हैन। त्यही अनुसार हाम्रो गाउँमा नै आज यस्तो चलिरहन्छ भइरहन्छ हैन, ठिकै छ। अहिले चाहिँ म पुग्न लागिसक्यो, मान्छेहरू सबै आइसक्यो होला हैन। हेर्दै जानु होला, हेर्दै गर्नु होला। म चाहिँ अब जुन ठाउँमा आइपुग्नु पर्ने थियो त्यही ठाउँमा आइपुगेको छ हैन। अब केटाले यहाँ के अरे उसमा यसलाई के भन्छ, कालु नाति के भन्छ यसलाई, यहाँ ल्याइसकेको छ हैन। नाति म चाहिँ बाजे भइसक्यो। यो मेरो नातिहरू है, नातिहरू यहाँ छ नातिहरू हैन। पूजा सामग्री लिएर म यहाँ आइसक्यो हैन। उता मेरो छोरो पर्छ हैन, छोरोले के ल्याइसक्यो भने लुङ्दर जस्तो बनाएर हैन। यो चाहिँ ग्रह शान्तिको लागि अब के के हैन पूजा पाठ गरेर ल्याइएको। अब यहाँ राँगो आइपुग्न बाँकी छ। ओके हेरौँ है त अब। ल केटाहरूले ल्याइसकेको छ यहाँ। तरवाल भन्दा पनि लामो रहेछ त सिङ त यार। ल यहाँ चाहिँ पूजापाठ गरेर यहाँ ल्याइसकेको छ यहाँ दाइहरूले। जाले रे नि त अब यतापट्टि चुरीमा के अरे भए क्याउ नाद। आज म चाहिँ यहाँ के अरे ग्रादशा शान्ति गर्न आएको होइन। ग्रादशा सन्सारी पूजा वर्ष दिनमा एकचोटि गर्ने सन्सारी पूजामा यो चाहिँ मैले घरबाट ठिक पारेर रेडी पारेर लिएर आएको। अहिले झाँक्री बा आउनुहुन्छ अनि यहाँ सबै अब भर्लाएर सबै उ गर्छ होइन। यो रेडियो पनि लिएर आएको छु। रेडियो पनि यहाँ पूजामा यहाँ ग्राह फाल्नलाई होइन। यो चाहिँ अहिले यत्तिकै राख। अब एकछिनपछि झाँक्री बा आएपछि अब सबै कुरो सकिन्छ। अनि ल अहिलेलाई यति नै। हेलो हेलो हेलो, यो चाहिँ हाम्रो ठुलो बा, हाम्रो गाउँको सबभन्दा जेठो पाको हाम्रो जेठा बा। अझै आब्रेन चाहिँ कति वर्ष तजिरो?
राजा तोर्न पिता बाप्सी।
94 दबुचे। सबभन्दा फेरि बे बोमदाङला
बमनाङ फेरि।
सबभन्दा जेठो, हाम्रो गाउँको सबभन्दा जेठो पाको भनेको उहाँ हुनुहुन्छ अहिले। अब यहाँ पूजा गर्नलाई सुरु भइसकेको छ, हाम्रो ठुलोबा आइसकेको छ। घरै पछि यो टपरी पूजा सामग्री रेडी गरेर यहाँ पूजा गर्नलाई रेडी गर्दै हुनुहुन्छ हाम्रो ठुलोबाले।
ल पूर्व पश्चिमबाट मान्छेहरू जम्मा हुँदैछ होइन। अब सबैजना हे टोली हो, welcome to my vlog,
Subscribe, like, share and comment.
comment and watching.
यो चाहिँ हाम्रो भ्लग हिमिन्दार हो।
सबै सङ्गीता साहिल भ्लग
सङ्गीता साहिल भ्लगमा चाहिँ आज हामी पुरै संसारी मनाउँदैछौँ।
सन्सारी पूजा गर्न आएको होइन। बाइक चढेर केटाहरू
पनेरो टोल र टेसिङ चाहिँ डोडो टोल चाहिँ एकदम जम्मा भएर एउटा भैँसी कटाककुटुक गरेर खरबखुरुप खाने विचारमा छौँ हामी संसारीमा ग्रह दशा फाल्नको लागि
ग्रादशा शान्तिको नाममा एउटा भैँसीको बलि चढ्नेछ।
बलि चढ्ने छ। यहाँ अब कुनै नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, यस्तै छ चलन चल्ती। जहाँ छस् राम्रोसँग बस।
बस बस्नु बस। ओके, यहाँ यता पूजा थालेको छ। अब एकछिनपछि हाम्रो कार्यक्रम सुरु हुन्छ होइन।
2000 रुदन पार्दैछु हो त अझै।
अब चाहिँ यहाँ भैँसीलाई राँगोलाई धुप चढाउने बेला भएको छ।
संसार गाउँघरमा
संसार संसारमा सुँगुर बुङ्गुर संसार संसारमा संसार संसारमा गाउँघरमा।
कदु के बराबर। मा इदु कदु किलका ठाउँ हरे माजे कदु के बराबर 10 रुपियाँ।
संसार संसारमा संसार संसार
तामिरे।
संसार संसारमा।
ल अब यहाँ पूजा सिद्धिएको छ है ल।